म बदलिन्छु, मेरो देश बदलिन्छ भन्ने नाराका साथ बिहिबारबाट क्लिन काष्ठमण्डप अभियान सुरु भएको छ। अभियानको उद्घाटन गर्दै काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य तथा नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले काठमाडौँ सफा राख्न सबै काठमाडौँवासी एकजुट हुनु आवश्यक रहेको बताउनु भएको छ।
तपाई हामी सबैलाई थाहा छ, यो नेपालको राजधानी काठमाडौँ अहिले यो प्रदूषणबाट निकै आक्रान्त भइरहेको बेलामा युवाहरू अगाडि सरेको खण्डमा युवाहरूले चाहिँ लक्ष्य राखेर यो काठमाडौँ राजधानीलाई सफा गर्नुको लागि जुन तपाईहरू अगाडि बढिराख्नु भएको छ, मलाई चाहिँ पुरा विश्वास छ कि युवाहरू लागेपछि नहुने के छ र।
काठमाडौँका स्थानीय बासिन्दा मात्र नभई यसलाई कर्मथलो बनाउनेहरू सबै सफाईमा जुट्नु भएको छ। यस कार्यले काठमाडौँ महानगरपालिकाको क्लिन the city अभियानलाई राहत पुग्नेछ। काठमाडौँ महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठको धारणा थियो।
यो चाहिँ हाम्रो अब अभियान सुरु गर्नुभएको छ, यसमा महानगरपालिकाले अवश्य पनि साथ दिनेछ र काठमाडौँलाई चाहिँ हराभरा र धुलो धुवाबाट मुक्त गर्नको निमित्त जुन अभियानमा हामी महानगरपालिकाले पनि साथ दिएर र यो अभियानलाई उहाँले निरन्तर लैजाने भन्नुभएको छ। यो निरन्तरमा हामी साथ दिनेछौँ।
कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का वडाध्यक्षले सफाई अभियानमा महानगरका सबै वडा कार्यालयहरूको पूर्ण साथ रहने प्रतिबद्धता जनाउनु भएको थियो।
यो साना साना भाइहरू काठमाडौँदेखि बाहिरका मान्छेहरूदेखि लिएर काठमाडौँमा चाहिँ नि एउटा फोहोर भएको महसुस गरेर चाहिँ यो भाइहरूले जुन अभियान चलाउनु भएको छ, यसलाई हामी एकदम सकारात्मक रूपले हेरेका छौँ।
सफाई अभियानका मुख्य अभियन्ता केपी खनाल भन्नुहुन्छ, काठमाडौँलाई सफा सहरका रूपमा विश्व सामु चिनाउन सम्भव छ।
हामीले पनि सफा गराउन सक्यो भने हाम्रो देशको गहना हो। काठमाडौँ भनेको यहाँको बस्ने बासिन्दाको मात्र होइन, हाम्रो पनि जिम्मेवारी, तर यहाँकोले बढी जिम्मेवारी लिनुपर्छ। त्यो सोचेर हामी बस्नलाई पनि हामीलाई पनि असहज भइरहेको छ। त्यो भएर हामीले आफ्नो खाएको फोहोरको चिजवस्तुहरू आफ्नो सही ठाउँमा व्यवस्थापन गर्न सक्यो भने यहाँको मान्छेलाई पनि सफा हुन्छ र यहाँको मान्छे पनि सफा हुन्छ र हामी पनि सफा हुन्छौँ अनि देश सफा हुन्छ भन्ने सोच हो।
अभियानमा विभिन्न राजनीतिक दलका नेताहरू, काठमाडौँ महानगरपालिकाका विभिन्न ओडाका वडाध्यक्षहरू, विभिन्न विद्यार्थी संघ संगठनका पदाधिकारीहरू, बागमती तथा विष्णुमती नदी सफाई अभियानका अभियन्ताहरू, काठमाडौँ महानगरपालिकाभित्र रहेका विभिन्न स्कुल तथा कलेजहरू, विभिन्न संघ संस्थाहरू, स्थानीय लगायतका अन्य व्यक्तिहरूसहित 2000 भन्दा बढीको सहभागिता थियो।
जब आफू बदलिन्छ तब त देश बदलिन्छ नि। अनि त्यही अभियान लिएर, त्यही सोच लिएर हामी पनि यहाँनिर आज सबैसँग सबैजना हाम्रो कलेजको कामेट कलेजको सबैजना हामी आएको छौँ आज।
कन्टिन्यू त अभियसली हुँदै गर्छ होइन। आजको अभियान राम्रो हुनेछ, हामी राम्रो गर्नेछौँ, राम्रै गर्नको लागि लागिरहेका छौँ।
अचम्मको कुरा चाहिँ के छ भने हामी नेपालीहरू जसले चाहिँ कम्प्लेन गर्छौँ यो फोहोर यता फाल्छौँ यता फाल्दैनौँ भनेर होइन, त्यही मान्छेहरू विदेशमा जानु कति सिस्टमेटिकली रुल फलो गरिरहनुहुन्छ, डस्टबिनै फाल्नुहुन्छ, त्यो छ डिफ्रेन्स।
हामी यहाँको सिद्धान्त नै के छ भने म बदलिन्छु मेरो देश बदलिन्छ। त्यसरी हामी एक एक गरेर हाम्रो देश बदल्न सकिन्छ। यदि हामीले एक एक गरेर देश बदल्न सक्यौँ भने हामीले हाम्रो देशलाई शिखरमा पुर्याउन सकिन्छ।
उदाहरणीय देशलाई हामीले गार्बेजको खानी बनाइदिएका छौँ। त्यसकारण हाम्रो मार्फत देशले केही परिवर्तन पाओस् र जनचेतना फैलियोस्।
क्लिन काष्ठमण्डप अभियानको पहिलो दिन काठमाडौँको तीन कुनेदेखि माइतीघर मण्डलासम्मको सडक सफाई गरियो। फोहोर उत्पादन गर्ने व्यक्ति नै फोहोर व्यवस्थापनको जिम्मेवार हुन्छ। सफा सहर निर्माणका लागि सबैले आफ्नो दायित्व बोध गर्नु आवश्यक छ। फोहोर उत्पादनकर्तालाई व्यवस्थापनको बोध गराउन सचेतनाका लागि यस अभियानको सुरु।